नमस्ते सबैजना अभिभावकज्यूहरूलाई। म डाक्टर किसोर खत्री, बालरोग विशेषज्ञ। म हजुरसँग प्रत्यक्ष लाइभमा जोडिएको छु। बालबालिकाहरूको स्वास्थ्य सम्बन्धी कार्यक्रममा म सबैजना अभिभावकज्यूहरूलाई स्वागत गर्न चाहन्छु। मलाई देश विदेशबाट, दूरदराजबाट फलो गर्नुहुने, माया गर्नुहुने सबैजना आमा, बुवा, हजुरबुवा, हजुरआमाहरूलाई यो स्वास्थ्य सम्बन्धी कार्यक्रममा स्वागत गर्न चाहन्छु। र विशेष गरेर सुत्केरी आमा जो पहिलोपटक सुत्केरी हुनुभएको छ, त्यस्तै गरेर अर्को भनेको हजुरआमाहरूलाई पनि यो कार्यक्रमबाट धेरै फाइदा उठाउन सक्नुहुनेछ। सबैजना अभिभावकज्यूहरूलाई म यो बिहानीको बालबालिकाको स्वास्थ्य सम्बन्धी कार्यक्रममा स्वागत गर्न चाहन्छु। मेचु छेत्रीजीले हे लेख्नु भएको छ, हेलो मेचुजी। विष्टजीलाई नमस्ते, सरिताजीले नमस्ते डाक्टर, नमस्ते हजुर। मेरो बाबु खोकी लागेको छ भनेर लेख्नु भएको रहेछ। खोकी लागेको छ, यो मौसमी खोकी हुनसक्छ, भाइरल रुगा खोकी लागेर बच्चालाई त्यस्तो खोकी लागेको हुनसक्छ। एकपल्ट बच्चाको उमेर पनि लेखिदिनु भए हुन्थ्यो, डाक्टर साहबलाई देखाउने गर्नुहोला। सरिताजीलाई नमस्ते, सोनुजीलाई पनि नमस्ते, सीता चौलागाईजीलाई पनि नमस्ते। सबैजना अभिभावकज्यूहरूलाई नमस्ते गर्न चाहन्छु। र यहाँ धेरै हजुरआमाहरू पनि जोडिने गर्नुहुन्छ यो कार्यक्रममा। हजुरआमाहरूले धेरै कुराहरू, सबै कुरा हजुरआमाहरूले गरेको एकदम राम्रो हुन्छ, उहाँहरूले सिकाएको कुराहरू। तर हजुरआमाले के के कुरामा चाहिँ परिवर्तन ल्याउनु पर्ने हुनसक्छ, परम्परागत जुन कुराहरू हुन्छ त्यो धेरै राम्रो छ। हजुरआमा भयो भने आफ्नो बच्चाहरूलाई हुर्काउनु पनि धेरै सजिलो हुन्छ। तर के के कुराहरूमा हजुरआमाहरूलाई पनि मैले यो कार्यक्रममा सम्झाउने गर्छु र उहाँहरूले सम्झिने पनि गर्नुहुन्छ। धेरैजना हजुरआमाहरू आएर मलाई भेट्ने गर्नुहुन्छ, उहाँहरूले यो कार्यक्रम धेरैजनाले हेर्ने गर्नुहुन्छ। सोनु रसाईजीलाई पनि नमस्ते। यो कार्यक्रममा हजुरआमाहरू पनि जोडिनु भएको छ भने लेखिदिनु होला। कल्पनाजीलाई पनि नमस्ते। सबैजना अभिभावकज्यूहरूलाई म यो स्वास्थ्य सम्बन्धी कार्यक्रममा स्वागत गर्न चाहन्छु। हजुरहरूले मलाई धेरै माया गर्नुहुन्छ, देश विदेशबाट, दूरदराजबाट पनि जोडिने गर्नुहुन्छ। त्यसको लागि सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रममा मैले बेला बेलामा यो कार्यक्रममा जोडिएर हजुरहरूको मनमा लागेको जिज्ञासा मेटाउने गर्छु। धेरै अभिभावकज्यूहरूले आफ्नो शिशुको स्वास्थ्य सम्बन्धी केही जिज्ञासा छ भने यसमा टेक्स्ट गर्ने गर्नुहुन्छ, मैले त्यसको उत्तर दिने गर्छु। हजुरहरूलाई पनि केही त्यस्तो मनमा लागेको केही कुरा छ भने म लाइभमा जोडिँदा हजुरहरूले सोध्न सक्नुहुन्छ। सङ्गीता विशीजीलाई पनि नमस्ते, दीप कुमारजीलाई पनि नमस्ते, सीताजीलाई डाक्टर मेरो नानी 1 महिनाको भयो, खोकी बिसो हुँदैन जति औषधि पनि खुवाउँदा भनेर लेख्नु भएको रहेछ। सीताजी धेरै राम्रो प्रश्न गर्नुभएको छ। नर्मल्ली 1 महिनाको सानो बच्चाहरूलाई दिनमा 10 पटक 12 पटक खोक्नु भनेको त्यो एकदम नर्मल हो। नाकहरू बन्द हुँदा पनि त्यस्तो खोक्ने हुन्छ। कहिलेकाहीँ त्यो कफहरू निकाल्छ बच्चाहरूले, ठुलो मान्छेको जस्तो निकाल्न सक्दैन, उनीहरूले निलेर दिशाबाट त्यो निक्लिने गर्छ। त्यही भएर त्यसको बारेमा 10 पटक 12 पटक पनि बच्चाहरूले खोक्छ भने त्यो नर्मल नै हो, चिन्ता गर्नु पर्दैन। डाक्टर साहब मेरो बेबीलाई हल्का खोकी लागेको छ, 53 दिनको भयो, कल्पनाजी लेख्नु भएको छ। मैले भर्खर भने कल्पनाजी, अघि पनि एकजना अभिभावकज्यूहरूले यो जिज्ञासा राख्नु भएको थियो, सीता चौलागाईजीले। हजुरको पनि 53 दिनको बच्चा दिनमा 10 पटक 12 पटकसम्म पनि खोक्छ, स्तनपान राम्रो गरिरहेछ, निद्रा राम्रो छ, ज्वरो आएको छैन भने चिन्ता गर्नु पर्दैन है त। धन्यवाद छ। मुनाजीलाई पनि धन्यवाद। श्रेयाजीले डाक्टर प्लिज 6 महिना कम्प्लिटेड बेबीको स्टार्टिङ फुड रिलेटेड भिडियो बनाइस्यो भनेर श्रेयाजी एकपल्ट हजुरले सर्च गर्नुहोला टिकटकमा, त्यो सम्बन्धी मैले भिडियो राखिसकेको छु। एकपल्ट टिकटकमा छ, हजुरकोमा टिकटक चल्छ भने त्यसमा पनि हेर्नुहोला, अथवा फेसबुकमा रिलमा पनि छ। फेरि पनि समय मिल्यो भने श्रेयाजीले भने जस्तै म भिडियो बनाउँला। र 6 महिना पुगेपछि बच्चाहरूलाई के खुवाउने त भनेर धेरै आमाहरूलाई मनमा लागेको हुन्छ। र नर्मल्ली बच्चाहरू 6 महिनासम्म स्तनपान मात्र गराउनुपर्छ र 6 महिनापछि उनीहरूलाई अन्य पौष्टिक आहारको जरुरी हुन्छ। स्तनपान हजुरहरूले 2 वर्षसम्म गराइराख्ने श्रेयाजी, र 6 महिनादेखि उनीहरूलाई अन्य पौष्टिक आहार जस्तो दालको रस, गेडागुडीको रस, जाउलो, खिचडी, हलुवा, मौसम अनुसारको फलफुल, हरियो सागसब्जी, त्यस्तै गरेर लिटो, त्यस्तै काजु किसमिसलाई पेस्ट बनाएर विभिन्न पौष्टिक आहारहरू उनीहरूलाई मेनु बनाएर हजुरहरूले दिन सक्नुहुनेछ। र एकपटक एउटा दिनुभयो भने अर्को पटक अर्को चेन्ज गर्नु होला। एउटै खाना खाइराख्दा बच्चाले त्यो स्वाद मिठो मान्न नसक्न सक्छ, त्यही भएर त्यसमा अलिकति ध्यान दिन जरुरी छ। श्रेयाजीलाई धेरै धेरै धन्यवाद छ।
रमिताजीलाई पनि धन्यवाद छ। सविता गेवालीजी लेख्नु भएको छ, नमस्ते डाक्टर, मेरो बच्चालाई अत्यधिक पसिना आउँछ, मौसम जतिसुकै शीतलो भए पनि किन होला भनेर लेख्नु भएको छ सावित्राजीले। धेरै धेरै धन्यवाद छ। धेरै आमाहरूलाई चिन्ता हुन्छ, धेरै पसिना आउँदा कतै मेरो बच्चाको मुटुमा समस्या त छैन भन्ने एउटा डर हुन्छ। नर्मली बढ्ने बच्चाहरू, सानो बच्चाहरूको पसिनाको मेकानिजम उनीहरूको राम्रोसँग विकासमा आउँदैन, त्यो कारणले गर्दा उनीहरूलाई पसिना आउँछ। पसिना आयो भने कपडाहरू चेन्ज गर्ने गर्नु होला। अहिले गर्मी दिनमा पसिना आउनु त स्वाभाविक हो, जाडो दिनमा पनि कुनै कुनै बच्चालाई पसिना आयो भनेर धेरैजना आमाहरूले जिज्ञासा राख्नु भएको हुन्छ। त्यही भएर हजुर मार्फत यो कार्यक्रममा धेरै आमाहरू जोडिनु भएको छ। पसिना आउँदैमा डराउनु पर्दैन, बच्चाको वृद्धि विकास राम्रो भएको छ, स्तनपान राम्रोसँग गरिरहेको छ, तर बच्चाले स्तनपान गर्दा धेरै पसिना आउँछ, कहिलेकाहीँ ओठहरू निलो हुने, स्याहाँ स्याहाँ बढ्ने त्यस्तो समस्या छ भने कतै मुटुमा त समस्या छैन, कहिले थाइरोइडको समस्या त छैन, कहिले भिटामिन डीको कारणले पनि हुनसक्छ। त्यस्तो अवस्थामा हजुरले आफ्नो बाल रोग विशेषज्ञलाई देखाउनु पर्ने हुन्छ। धन्यवाद छ हजुरलाई। मोनिसा धामीजी लेख्नु भएको छ, डाक्टर नमस्ते, म कञ्चनपुरको महेन्द्रनगरबाट हेर्दैछु, मेरो बेबी 6 महिनाको भयो, दिशा बार बार गर्छ भनेर मोनिसाजीले लेख्नु भएको रहेछ। नर्मल्ली बच्चाहरूले जतिपल्ट स्तनपान गर्यो त्यतिपल्ट पुचुर पुचुर दिशा गर्छ। यसको बारेमा मैले धेरै भिडियो बनाएर राखिदिएको छु। हजुरहरूलाई मेरो उद्देश्य भनेकै आमाहरूलाई भिडियो मार्फत केही सन्देश दिने हो। र यो कार्यक्रम धेरैजना अभिभावकज्यूले हेर्नु गर्नुहुन्छ। मोनिसाजीले त्यो भिडियो हेर्नु भएको छैन भने एकपल्ट गएर हेर्नु होला। नर्मल्ली बच्चाहरूले जतिपल्ट स्तनपान गर्यो त्यतिपल्ट पनि पुचुर पुचुर दिनमा 10 पल्ट पनि दिशा गर्न सक्छ, 10 दिनमा एकपल्ट पनि दिशा गर्न सक्छ। त्यो एकदम नर्मल हो, चिन्ता नगर्नुला। यो कार्यक्रममा धेरैजना अभिभावकज्यूहरू जोडिनु भएको हुन्छ र मेरो अनुरोध हजुरहरूलाई, हजुरले जति सके यो कार्यक्रमलाई सेयर गरिदिनु होला, ताकि दूरदराज भएको आमा बुवा, हजुरबुवा हजुरआमाहरूले पनि यो कार्यक्रमको फाइदा उठाउन सक्नुहुन्छ। मैले अघि पनि भनिसकेँ, धेरैजना हजुरआमाहरूले मलाई फलो गर्ने गर्नुहुन्छ, माया गर्ने गर्नुहुन्छ। नेपाली भाषी हजुरआमा विश्वभरिबाटै हेर्ने गर्नुहुन्छ यो कार्यक्रम। सबैजना हजुरआमाहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। मिनाजीले लेख्नु भएको छ, हेलो नमस्ते सर, मेरो बाबु 9 महिना लाग्यो, यो 9 महिना लाग्दै खोप लगाउने हो कि 9 महिना कम्प्लिट भएपछि लगाउनु होला हजुर है त, धन्यवाद छ। सङ्गीताजीले डाक्टर मेरो बेबी 8 महिनाको भयो, सल्ट कम गरेर दिन मिल्छ मिल्दैन? मिल्छ सङ्गीताजी, तर नुन सकभर बच्चा 1 वर्ष पुगेपछि दिनु होला। युट्युबमा मैले यो नुन किन कम दिने बच्चा त्यसको बारेमा भिडियो बनाएर राखिदिएछु, हजुरले डाक्टर किसोर खत्री भनेर युट्युबमा गएर हेर्नु होला। सीताजीले डाक्टर मेरो बेबी 7 महिनामा जन्मिएको, अहिले 6 महिना भयो, किला कहिलेबाट फुड दिने हो? 6 महिना पुरा भएपछि दिनु होला हजुर, 6 महिना पुरा भएपछि। मनिषाजीले डाक्टर साहब मेरो बच्चाले खाना पचाउनै सक्दैन, पेट फुल्छ, त्यो पनि नर्मल हो। यो धेरै आमाहरूले मेरो बच्चाले खानै पचाउँदैन भनेर लेख्नुमा हुन्छ, त्यस्तो होइन। पाचन प्रणाली एकदम राम्रो हुन्छ बच्चाहरूको, किनभने उनीहरूको नयाँ पाचन प्रणाली भर्खरको विकास भइरहेको विकसित पाचन प्रणाली, उनीहरूलाई पचाउने औषधिहरू केही पनि दिनु पर्दैन। मार्केटमा विभिन्न किसिमका इन्जाइमहरू हुन्छ, औषधि पसलमा विभिन्न इन्जाइमहरू धेरै आमाहरूले खुवाउने गर्नुहुन्छ, त्यस्तो इन्जाइमहरू केही दिन जरुरी हुँदैन, उनीहरूले पचाउँछ। मनिषाजी चिन्ता नगर्नुहोला। र प्रतीक्षाजीले नमस्ते डाक्टर, मेरो बेबी 9 महिनाको भयो, रातमा पेट दुखेर रुने तन्किने गर्छ भनेर लेख्नु भएको रहेछ। रातमा पेट दुखेर रुन्छ 9 महिनाको बच्चा, एकपल्ट डाक्टर साहबलाई देखाउनु होला हजुर। कहिलेकाहीँ पिसाबमा इन्फेक्सन भयो भने पनि हुनसक्छ, गर्मी दिनमा कहिलेकाहीँ नर्मल्ली पनि बच्चाहरू तन्किन सक्छ, कहिलेकाहीँ ग्यासहरूको कारणले पनि हुनसक्छ। एकपटक हजुरले आफ्नो बालरोग विशेषज्ञलाई देखाउनु होला। र मैले अहिले भर्खर एउटा भिडियो पोस्ट गर्दैछु, हजुरहरूले हेर्नुहोला। बच्चाहरूको यो रातिको टाइममा विशेष गरेर बच्चाहरू दिनभरि खेल्ने, बेलुका भएपछि रातिको टाइममा एकदम खुट्टा दुख्ने अनि बिहान हुँदै गएपछि त्यो आफै कम हुँदै जाने, यो कतिजना अभिभावकज्यूहरूलाई यो समस्या छ बच्चाहरूलाई, यो एकपल्ट यहाँ लेखिदिनु होला त। यसको बारेमा मैले भर्खर एउटा भिडियो पोस्ट गर्दैछु, हजुरहरूले त्यो भिडियो हेर्नुहोला, रिलमा त्यो भिडियो हुन्छ। डाक्टर साहब मेरो बाबु 3.5 महिनाको भयो, मुखभित्र दाना आइरहन्छ, एकपल्ट डाक्टर साहबलाई देखाउनु होला। सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। शिलाजीले डाक्टर नमस्ते, मेरो बाबु 7 महिनाको भयो, धेरै पखाला लागेको छ भनेर लेख्नु भएको रहेछ। एकपल्ट पखाला लाग्दा आत्तिनु पर्दैन, प्रायः जसो बच्चाहरूलाई भने मौसमी पखाला हुन्छ। जीवनजल खुवाइराख्नु होला, पिसाब कस्तो छ हेर्नु होला। तालु यहाँ टाउकोबाट म सुरु गर्छु, पहिले त तालु हेर्नु पर्यो। तालु बच्चाको यहाँनिर तालु हुन्छ, त्यो तालुभित्र दबेको त छैन, त्यो हेर्नु होला। त्यस्तै गरेर आँखामा हेर्नु होला, आँखामा आँसु छ कि छैन, यहाँ आउनुहोस्, ओठ सुकेको छ कि छैन, मुखभित्र थुक छ कि छैन। त्यस्तै गरेर छाला यसो तान्दा छाला बिस्तारै तल जाने त भएको छैन। त्यस्तै गरेर पिसाबको मात्रा कस्तो छ, यति 4-5वटा कुरामा हजुरहरूले ध्यान दिने गर्नुहोला। र बेला बेलामा उनीहरूलाई जीवनजल पानी खुवाइराख्ने, स्तनपान गराइराख्ने, 7 महिनाको बच्चालाई दालको रस, गेडागुडीको रस, दही, त्यस्तै केला पनि बेला बेलामा दिने गर्नुहोला। र जिङ्क चक्की छ भने जिङ्क चक्की दिनमा एउटा 10 दिन खुवाउनु होला। र बच्चालाई कुनै पनि खतराका लक्षणहरू देखियो, पिसाबको मात्रा कम भयो, पिसाब कडा भयो, गाढा रङको भयो, आँखामा आँसु सुक्यो, थुक सुक्यो, तालुभित्र गड्यो भने त्यस्तो अवस्थामा हजुरले तुरुन्तै नजिकको स्वास्थ्य चौकी अथवा आफ्नो बालरोग विशेषज्ञलाई गएर देखाउनु होला। धन्यवाद छ लीलाजीलाई। मनिषाजी लेख्नु भएको छ, डाक्टर नमस्ते, म कञ्चनपुरको महेन्द्रनगरबाट हेर्दैछु, मेरो बेबी 6 महिनाको भयो, दिशा बार बार गर्छ भनेर लेख्नु भएको थियो, मैले अघि भनिसकेँ, त्यो नर्मल हो। मेरो बेबी 7 महिना जन्मिएको थियो, अहिले जन्मिएको 6 महिना भयो, अब दुध बाहेक अरू खाना खुवाउनु मिल्छ? मिल्छ हजुर, मिल्छ। यज्ञ ओलीजीले लेख्नु भएको रहेछ, दालको रस, गेडागुडीको रस, जाउलो, खिचडी, मौसम अनुसारको फलफुलहरू खुवाउनु होला। मेरो छोरी, मोक्तानजीले लेख्नु भएको छ, मेरो छोरीले खाना नै खाँदैन भनेर लेख्नु भएको रहेछ। बच्चालाई खाना खुवाउन एकदम गाह्रो काम हो। बच्चा जन्म दिन सजिलो होला, तर बच्चालाई, कोही कोही बच्चाहरूलाई खाना खुवाउनु त्यति गाह्रो काम हुन्छ। हजुरले बच्चालाई विभिन्न तरिकाले कथा हालेर, उनीहरूलाई घरका अन्य परिवारसँग बसाएर, भागहरू सानसानो भागहरू लगाएर, र अर्को कुरा टेस्ट परिवर्तन गराएर र खानाको समय अलिकति ग्याप राखिदिएर त्यसरी बच्चाहरूलाई खानाप्रति आकर्षित बनाउन सकिन्छ। धन्यवाद छ। रजनजीलाई पनि धन्यवाद छ। मिराजीले बनाना र एग मिक्स गरेर खुवाउन मिल्छ कि नै डक्टर भनेर लेख्नु भएको छ। 16 महिनाको बेबीलाई बनाना र एग सकभर छुट्टा छुट्टै खुवाउनु होला है। बनाना र एग मिक्स गरेर मिल्छ, तर सकभर छुट्टा छुट्टै खुवाउनु होला। सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद। देवराजजीले डाक्टर म डडेलधुराबाट धेरै पश्चिमबाट फलो गरिरहनु भएको रहेछ, धन्यवाद छ। नमस्कार डाक्टर साहब, मेरो बेबी 25 महिना लागिन्, केही खुवाउन सक्दिनँ, 2-3 गाँस खाए नि 1 आवर्स लाग्छ भनेर लेख्नु भएको रहेछ। गीताजी, मैले अघि भर्खर भने बच्चालाई खाना खुवाउन एकदम गाह्रो काम हो। बच्चालाई जन्म दिन बरु सजिलो होला, कोही कोही बच्चालाई खाना खुवाउनु त्यति गाह्रो काम हुन्छ। कहिले पनि मोबाइलको प्रयोग नगर्नुला बच्चाहरूलाई खाना खुवाउँदा। धेरै आमाहरूले आजकल मोबाइल दियो बच्चालाई अनि खाना खुवाउने गर्नुहुन्छ, त्यो एकदम गलत प्र्याक्टिस हो। बच्चाहरूसँग जति सक्दो इन्टरेक्सन गर्दै खाना खुवाउने, उनीहरूलाई गाना गाएर हुन्छ कि कथा हालेर हुन्छ कि अन्य परिवारका सदस्यहरूले खाइरहेको देखाएर हुन्छ कि केही कोखाइ कोखाइ जस्ता हामी बचपन हुँदा पनि हाम्रो बुवा आमाहरूले खुवाउने गर्नुहुन्थ्यो। त्यसरी विभिन्न भाकाबाट गाना गाएर हुन्छ कि त्यस्तो अप्नाउनुपर्छ उनीहरूलाई ट्रिक, त्यो अप्नाउने गर्नुहोला र केही समय लाग्न सक्छ उनीहरूलाई त्यो खाना खुवाउन। मेरो बाबु 7 महिना भएको छ, रुगाखोकी लागेको छ, पानीको बाफ दिनु होला, अलिकति टाढा राख्नु होला बच्चालाई। पानीको बाफ दिँदा कहिलेकाहीँ त्यसले पोल्न सक्छ। डाक्टर साहब, रुगाखोकीमा बेबी सेक्नु मिल्छ कि मिल्दैन भनेर लेख्नु भएको छ। मेरो बेबीलाई महिनै पछि रुगा लाग्छ भनेर। मिल्छ हजुर, मिल्छ। हजुरहरूले सकभर आगोमा धुवामा सेक्ने नगर्नु होला, बिहानको घाममा राख्नु होला 10 मिनट। अहिले त त्यत्तिकै पनि गर्मी दिन्छ, बच्चाहरूलाई सेक्न जरुरी छैन। सक्षमजीले सर नमस्कार, मेरो छोरा सधैँ 4 महिनाको भयो, दुध नखाएर खाना खुवाउन लागे कि असर त गर्दैन? 4 महिनाको बच्चालाई खाना खुवाउन लागिसक्नु हजुरले 6 महिनादेखि सुरु गर्नु पर्ने। अब बच्चाले पचाइरहेछ भने ठिक छ। बनाना र एग मैले अघि भनिसकेँ। सबैजना अभिभावकज्यूहरूलाई यो स्वास्थ्य सम्बन्धी कार्यक्रममा म स्वागत गर्न चाहन्छु। यहाँ सयौँ म्यासेजहरू छ, मैले सबैजनाको एक एक गरेर उत्तर दिन त कोसिस गरिरहेको छु, तर धेरै जिज्ञासाहरू भएको हुनाले हजुरहरूले अन्तिमसम्म पनि यो कार्यक्रममा जोडिनु होला। सबैजना अभिभावकज्यूहरूलाई मेरो यो अनुरोध छ र जति सक्यो यो कार्यक्रमलाई सेयर पनि गरिदिनु होला। अनुजीले लेख्नु भएको, डाक्टर नमस्ते, मेरो बाबु 5 महिना रनिङ हो, बेबीलाई 2 विकदेखि 2 विक जति भयो खोकी लागेको अनि कफ पनि छ, मेडिसिन खुवाउँदै नि ठिक भएको छैन। मैले अघि पनि भनिसकेँ अनुजी, नर्मली बच्चाहरूले दिनमा 10 पटक 12 पटकसम्म खोक्नु त्यो नर्मल हो, तर बच्चालाई एकदम तार तार खोकिरहेछ भने त्यस्तो अवस्थामा हजुरले डाक्टर साहबलाई देखाउनुलाई 10-12 पटक खोक्छ, सुतिरहेको बेला आनन्द हुन्छ, त्यस्तो खोकिया छैन भनी चिन्ता गर्नु पर्दैन। सबैजना अभिभावकज्यूहरूलाई म यो स्वास्थ्य सम्बन्धी कार्यक्रममा स्वागत गर्न चाहन्छु। हजुरहरूले मलाई देश विदेशबाट दूरदराजबाट फलो गर्ने गर्नुहुन्छ, माया गर्ने गर्नुहुन्छ, त्यसको लागि सबैजना अभिभावकज्यूलाई धन्यवाद। यो कार्यक्रममा धेरैजना हजुरआमाहरू पनि जोडिनु हुन्छ। यो कार्यक्रम हजुरहरू कहाँ कहाँदेखि हेरिरहनु भएको छ सबैजनाले लेखिदिनु होला, मेरो यो अनुरोध छ। र हजुरहरूलाई यो कार्यक्रम कस्तो लाग्छ त्यो पनि हजुरहरूले लेखिदिनु होला। र यो कार्यक्रम कतिजना हजुरआमाहरू जोडिनु भएको छ, हजुरआमाहरूलाई पनि यो कार्यक्रम धेरैजना हजुरआमाहरूले संसारभरिबाट यो कार्यक्रम हेर्ने गर्नुहुन्छ। त्यसको लागि म सबैजना हजुरआमाहरूलाई पनि धन्यवाद दिन चाहन्छु। मन्जुजीले डाक्टर 9 महिनाको बेबीलाई तुलसी बेसार दिनु होला, तर 1 वर्ष पुगेपछि दिनु होला। मेरो बाबुलाई स्तनपान गराउँदा पसिना आउँछ किन होला? मैले देविकाजी मैले सुरुमै भनिसकेँ, बच्चाहरूले नर्मली पसिनाको मेकानिजम उनीहरूको विकास भए हुँदैन, त्यो कारणले गर्दा उनीहरूलाई पसिना आउन सक्छ। स्तनपान राम्रो गरिरहेछ, बच्चाको वृद्धि विकास तौल पनि बढिरहेछ, स्तनपान गर्दा ओठहरू निलो हुँदैन अथवा सासको गति बढ्दैन भने डराउनु पर्दैन। कुसुमजीको पनि त्यही जिज्ञासा छ, पसिना धेरै आउँछ, मैले भर्खर भने। देविकाजीले दैलेखबाट धन्यवाद छ। सबैजना अभिभावकज्यूहरूले हजुरहरूले कहाँ कहाँदेखि फलो गरिरहनु भएको छ, हेरिरहनु भएको छ, एकपल्ट लेखिदिनु होला। नमस्ते डाक्टर साहब, मेरो 4 महिनाको दुध खाने बेलामा धेरै रुन्छ भनेर सम्झनाजीले लेख्नु भएको रहेछ। कतै जिब्रोमा लेदो त आएको छैन? कहिलेकाहीँ बच्चाहरूको त्यो लेदो आउँदा ओरल थ्रस हुँदा पनि उनीहरूले स्तनपान गर्दा झगडा गर्ने गर्छ, कहिलेकाहीँ नाकहरू बन्द भएर पनि झगडा गर्ने गर्छ, र कहिलेकाहीँ बच्चाहरूको पेट दुखेर त्यस्तो अवस्थामा पनि हुनसक्छ। एकपल्ट डाक्टर साहबलाई देखाउनु होला। 30 महिनाको बेबी खाना केही मान्दैन, दुध र अन्डासँगै खुवाउनु मिल्छ? हजुर मिल्छ। 9 महिनाको बच्चालाई रुगा लाग्दा के गर्ने भनेर लेख्नु भएको रहेछ। एकपल्ट हजुरले मन्जु चाहिँ हजुरले फ्लूको भ्याक्सिन लाउनु भएको छ त? इन्फ्लुएन्जाको लगाउनु भएको छैन भने लगाउनु होला है। र रुगा लाग्दा पानीको बाफ दिँदा पनि हुन्छ। एकपल्ट डाक्टर साहबलाई देखाउनुला धेरै दिन भयो भने। कल्पना खत्रीजीले भक्तपुरबाट लेख्नु भएको रहेछ। गोमाजीले 3 महिनाको बाबुको दुध नै धेरै चुस्दैन भनेर लेख्नु भएको छ। चुस्छ हजुर, जति चुसायो त्यति हर्मोन निक्ल्यो, हर्मोनले दुध निकाल्ने। त्यही भएर हजुर आमाहरूलाई मेरो यो अनुरोध छ, हजुरहरू कहिले पनि नडराउनु होला। हजुरलाई भगवान्ले त्यति राम्रो बच्चा जन्म दिनुभएको छ, हजुरले त्यति राम्रो बच्चालाई जन्म दिनुभएको छ भने दुध पनि पुग्छ। मेरो बच्चालाई दुधै पुग्दैन डक्टर भनेर धेरै आमाहरूले जिज्ञासा गर्नुभएको छ। त्यो एउटा मनोरोग मात्रै हो, त्यही भएर त्यसमा चिन्ता नगर्ला, दुध पुग्छ है त गोमाजी। डाक्टर नमस्ते, मेरो बाबुलाई सुक्खा खोकी लागेको छ भनेर कुसुमजी लेख्नु भएको रहेछ, एकपल्ट देखाउनु होला हजुर। डाक्टर साहब नमस्कार, हाम्रो भाइ 12 वर्षको भयो, यहाँ के लेख्नु भएको छ? हेलो डाक्टर साहब, मेरो भाइ 12 वर्षको भयो, सुपर रुमेटिक हार्ट डिजिज भनेको यसको उपचार के हुन्छ होला? रुमेटिक हार्ट डिजिज छ देगेन्द्रजी, हजुरले इको पनि गराउनु भएको छ, रुमेटिक सस्पेक्टेड लेख्नु भएको रहेछ, सस्पेक्ट रुमेटिक हार्ट डिजिज। चिन्ता नगर्नुला, कहिलेकाहीँ घाँटीको इन्फेक्सन भयो, बच्चाहरूलाई बेला बेला टन्सिलाइटिस भयो भने त्यसले मुटुमा गएर समस्या बनाउने रुमेटिक हार्ट डिजिज भएको हुनसक्छ। एकपल्ट इको पनि गराउनु होला, डाक्टर साहबले भन्नुभएको छ हजुरलाई, र डाक्टर साहबको सल्लाह अनुसार हजुरले उपचार गराउनु होला। धन्यवाद छ। सञ्जीवजी, डाक्टर बाबुहरूलाई मासु चक्लेटहरू कहिले दिने मिल्छ भनेर 6 महिनापछि मासु त दिनु होला, तर चक्लेटहरू नदिनु होला हजुर। चक्लेट बच्चाहरूलाई जङ्क फुड नदिनु होला। पार्वतीजीले नमस्ते डाक्टर, म बर्दियादेखि, मेरो बाबु 4 महिनाको भयो, स्तनपान गरिसकेपछि ज्यान तन्काउने गर्छ र दिसा पिसाब गर्दा पनि कन्ने गर्छ। पार्वती, अस्ति भर्खर मैले एउटा चौधरी गाउँमा गएर एउटा भिडियो हालेको थिएँ, हजुरले हेर्नुभयो होला। बच्चाहरू दिसा गर्नु अगाडि पिसाब गर्नु अगाडि एकदम कन्ने बटार्ने र दिसा पिसाब गरेपछि एकदम आनन्द मान्ने गर्छ, त्यो एकदम नर्मल हो, चिन्ता नगर्नु होला। फ्लूको भ्याक्सिन कति महिनामा दिन मिल्छ मन्जुजी? 6 महिना पुगेपछि। खानियाजी सरोजजीले म काठमाडौँबाट लेख्नु भएको रहेछ। सबैजना अभिभावकज्यूहरूले लेख्नु होला हजुरहरू कहाँ कहाँदेखि फलो गरिरहनु भएको छ र हजुरहरूलाई यो कार्यक्रम कस्तो लाग्छ। यो मेरो अनुरोध छ, हजुर सबैजनाले एकपटक लेखिदिनुहोस् त हजुरहरू कहाँ कहाँबाट फलो गरिरहनु भएको छ। र यसमा हजुरआमाहरू पनि जोडिनु भएको छ भने हजुरआमाहरूले पनि लेखिदिनु होला। हजुरहरूले नातिलाई हुर्काइरहनु भएको छ, नातिनालाई भने हजुरहरूलाई पनि यहाँ जोडिन म अनुरोध गर्छु। 7 महिनाको बेबीलाई अन्डा खुवाउन मिल्छ? मिल्छ हजुर, मिल्छ। रुचिनाजी, डाक्टर नमस्ते, मेरो खालि कान मात्र कन्याउँछ, के भएको होला प्लिज भनिदिनु न। मेरो बाबुले भन्नुभएको छ कान जहिले पनि घरमा सफा गर्दा बाहिर बाहिर मात्र गर्नु होला है, यो मेरो अनुरोध छ। हजुरले कहिले पनि कानलाई भित्रसम्म सफा नगर्नुला, बाहिर बाहिर सफा गर्नुला, भित्रको समस्या छ भने डाक्टर साहबलाई आएर देखाउनु होला। डाक्टर साहब नमस्ते, मेरो 2 महिनाको बेबीलाई खोकी लागेको छ, डाक्टरकोमा लगेर औषधि नि खुवाएँ, बाफ नि लगाएँ, सन्चो भएको छैन, एकपटक फेरि पनि गएर देखाउनु होला हजुर है। किनभने बच्चाको कुरा, 2 महिनाको बच्चाको कुरा, औषधिहरू त्यतिकै दिनु हुँदैन बच्चालाई, डक्टरले हेरेर छाती चेक गरेर मात्रै औषधि खुवाउने हो अथवा बाफ दिने हो।
सम्झनाजीले सिन्धु प्लान्चोकदेखि लेख्नु आएको रहेछ। कमलाजीले मेरो बेबीको टाउकोदेखि पाउसम्म रातो रातो दाना आउँछ भनेर लेख्नु आएको रहेछ। सायद एलर्जी हुनसक्छ। नमस्कार डाक्टर साहब, भिटामिन D3 खुवाउन डक्टरको सल्लाह लिनुपर्छ कि नै भनेर लेख्नु भएको रहेछ। पूजाजी, मैले दिएँ त हजुर, मैले हजुरलाई सल्लाह दिएँ। यदि हजुरले स्तनपान गराइरहनु भएको छ भने बच्चालाई भिटामिन डी खुवाउनु पर्छ है। 1 वर्षभन्दा मुनिको बच्चालाई 400 इन्टरनेसनल युनिट पूजाजी, 1 ml मा 400 छ भने 1 ml खुवाउनु होला। र 1 वर्षदेखि 2 वर्षको बिचको बच्चालाई हजुरहरूले 600 इन्टरनेसनल युनिट खुवाउनुपर्छ है त। पूजाजी धन्यवाद छ। चिजा राईले डाक्टर नमस्ते, मेरो छोरी 8 महिनाको रनिङ हो, तर अस्ति 24 दिन अघि ज्वरो आएको थियो, निको भयो, तर हात खुट्टा एकदम चिसो हुन्छ, किन? पसिनाले हो कि अरू के कारण? पसिनाले पनि हुनसक्छ चिजाजी, एकपल्ट डाक्टर साहबलाई देखाउनु होला। थर्मोमिटरले नापेर 98.6 भन्दा माथिलाई मात्र ज्वरो भन्छ। धेरैजना अभिभावकज्यूहरू अस्पताल आउनु भएको हुन्छ, मेरो बच्चाको ज्वरो आयो डाक्टर, कति छ ज्वरो भन्दा 97 छ, कसैले 96 छ भन्नुभएको हुन्छ। त्यति नर्मल टेम्परेचर त शरीरमा हुनै पर्यो र 98.6 भन्दा माथि छ भने त्यसलाई ज्वरो भन्छ है त। धन्यवाद छ। आसमाजीले सोलुखुम्बुबाट सबैजना अभिभावकज्यूहरूलाई म यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। झापाबाट लेख्नु भएको रहेछ, हजुरहरूले मलाई देश विदेशबाट दूरदराजबाट फलो गर्ने गर्नुहुन्छ, माया गर्ने गर्नुहुन्छ, त्यसको लागि सबैजनालाई धन्यवाद दिन चाहन्छु। म ललितपुरबाट म हजुरको भिडियो हेर्छु, एकदम राम्रो लाग्छ भनेर मन्जुजी लेख्नु भएको छ, धन्यवाद छ। पूजाजीले लेख्नु, सर आमालाई थाइरोइड हुँदा बच्चाले दुध चुसाउँदा सर्दैन सर भनेर पूजाजी लेख्नु भएको छ। त्यसरी सर्ने होइन पूजाजी, तर हर्मोन हो, आमालाई थियो भने बच्चालाई पनि कमी हुनसक्छ। त्यही भएर बच्चा जन्मिने बित्तिकै यदि बच्चालाई आमालाई थाइरोइड थियो भने हजुरले चेक गर्नुपर्छ। नर्मली मेरो सल्लाह त प्रत्येक बच्चालाई जन्मेपछि एउटा जाँच हामीहरूले छुट्याइरहेको हुन्छ, त्यो भनेको थाइरोइड हो। किनभने बच्चाहरूको 90% विकास हुने दिमागको भनेको पहिलो 2 वर्षमा हो। त्यही भएर कहिलेकाहीँ थाइरोइडको कारणले गर्दा दिमागको विकासमा कमी आउन सक्छ। त्यही भएर यो कार्यक्रम धेरैजना अभिभावकज्यूहरूले हेर्ने गर्नुहुन्छ। हजुरको बच्चा यदि अस्पतालमै जन्मिया छ, थाइरोइड एउटा जचाउनु भएको छैन, त्यो जचाउन म अनुरोध गर्छु सबैजना अभिभावकज्यूहरूलाई। थापाजीले सर 5 महिना रनिङ हो, 15 दिनमा ज्वरो आउँछ, जन्मिँदा 2800 ग्राम, अहिले 8 केजी, 5 महिनाको बच्चा 8 केजी, तौल त ठिक छ, तर ज्वरो किन आउँछ त? एकपल्ट डाक्टर साहबलाई देखाउनु पर्ने हुन्छ हजुर है, चेक गराउनु होला हजुरले। रिताजी नमस्ते सर, मेरो नानी 9 महिनाको हो, उसलाई खोकी लागेको छ, घाँटी पनि घ्यार घ्यार गर्छ। ए 5 महिनाको बच्चा घ्यार घ्यार गर्छ भने एकपल्ट डक्टरलाई देखाउनु होला है। सबैजना आमा बुवा हजुरबुवा हजुरआमाहरूलाई म यो स्वास्थ्य सम्बन्धी कार्यक्रममा स्वागत गर्न चाहन्छु। डाक्टर साहब मेरो 5 महिना भयो, दिशामा रगत देखियो, दिशा साह्रो भएर टाइट भएर पनि कहिलेकाहीँ रगत आउन सक्छ, चिन्ता नगर्नु होला, धेरै नै गाह्रो हुन्छ दिशा गर्दा भने एकपल्ट नजिकको स्वास्थ्य चौकीमा देखाउनु होला हजुर। कमलाजीले डाक्टर मेरो बेबीको पुरै दाना छ टाउकोदेखि पाउसम्म, यो बेला तेल लगाउनु नलगाउनु होला, तेलले झन् एलर्जी बढाउन सक्छ। चिजाजीलाई नमस्ते, सबैजना अभिभावकज्यूहरूलाई नमस्ते। देवराजजीले डाक्टर साहब हजुरको भिडियो खोजी खोजी हेर्ने गरेको छु लेख्नु भएको रहेछ र धन्यवाद छ देवजी लगायत धेरैजना अभिभावकज्यूहरूले बुवा आमा हजुरबा हजुरआमाहरूले मलाई संसारभरिबाट हेर्ने गर्नुहुन्छ, खोज्नुहुन्छ, मलाई धेरै गर्व फिल हुन्छ। र मैले आज यो बच्चाहरू बेलुकाको टाइममा विशेष गरेर 3 वर्षदेखि 12 वर्षको बच्चाहरूको खुट्टा एकदम दुख्ने, राति एकदम दुख्ने, मसाज गरेपछि सजिलो हुने, त्यस्तै गरेर बिहान पख फेरि त्यो ठिक हुने, यो धेरै आमाहरूले मलाई जिज्ञासा राख्नुहुन्छ। मैले त्यसको बारेमा एउटा भिडियो हजुरहरूलाई यो कार्यक्रम पछि पोस्ट गरिदिनेछु। हजुरहरूलाई त्यो कस्तो लाग्छ त्यो भिडियो कमेन्ट पनि राखिदिनु होला, त्यसमा केही जिज्ञासा भए लेखिदिनु होला। र यो कार्यक्रममा सबैजना अभिभावकज्यूहरूलाई मेरो अनुरोध छ, हजुरहरूले जति सक्यो यो कार्यक्रमलाई सेयर गरिदिनु होला। यो स्वास्थ्य सम्बन्धी कार्यक्रम धेरैजना अभिभावकज्यूहरूले दूरदराजबाट फलो गर्ने गर्नुहुन्छ, उहाँहरूको आँखा आँखासम्म पुग्ने गर्छ। त्यही भएर सबैजनालाई अनुरोध छ, एकपल्ट सबैजनाले यो कार्यक्रमलाई सेयर गरिदिनु होला। 3 महिनाको बच्चालाई 1 ml मा 400 इन्टरनेसनल युनिट छ भने 1 ml दिनु होला। प्रेग्नेन्सी टाइममा थाइरोइड थिएन तर सुत्केरी बेलामा भएको थियो, त्यसरी चाहिँ सर्न सक्छ। एकपल्ट देखाउनु होला हजुर, यदि हजुरलाई थाइरोइड थियो भने एकपल्ट चेक गराउनु पर्छ हजुरले है। डाक्टर साहब मेरो बाबु 5 महिनाको भयो, बाबुको बेली ब्रिदिङ गर्छ, के गर्ने होला? एल्जाजी एकपटक त्यस्तो बेली ब्रिदिङ हुँदैन, डराउनु पर्दैन है।
डाक्टर नानु 3 महिनाको भइन्, अब भिटामिन डी कति मैले भनिसकेँ, 1 ml मा 400 छ भने 1 ml दिनु होला। र सबैजना अभिभावकज्यूहरूलाई यो स्वास्थ्य सम्बन्धी कार्यक्रममा म स्वागत गर्न चाहन्छु। हजुरहरू म सबैजना अन्तिमसम्म पनि यो कार्यक्रममा जोडिरहनु होला। र यहाँ धेरै इन्ट्रेस्टिङ, धेरै आमा बुवा हजुरबुवा हजुरआमाहरूले यो कार्यक्रम संसारभरिबाटै हेर्ने गर्नुहुन्छ, फलो गर्ने गर्नुहुन्छ। त्यसको लागि म सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। थाइरोइड मलाई थियो, बाबुलाई देखियो थियो, बट मेडिसिन खान पर्दैन भन्नुभयो। नर्मल थियो होला थापाजी, नर्मल थियो होला। नवजात शिशुको अलिकति बढी नै हुन्छ, चिन्ता गर्नु पर्दैन है। सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद छ। प्रजुजीले डाक्टर मेरो बाबु 5.6 इयर्सको भयो, बट वेट 15 केजी मात्र छ, अहिलेसम्म सुसु आएको थाहा नै पाउँदैन, धेरै छापेपछि मात्र गर्छ, धेरै च्यापेपछि गर्छ। प्रजुजी एकपटक हजुरले भिडियो एक्सरे पनि गराउनु होला, मृगौलाको पिसाब थैलीको, मृगौलाबाट पिसाब थैलीमा आउने त्यो पाइपको कस्तो छ त अवस्था, युरेटरको, किडनीको, युरिनरी ब्लाडरको, त्यो पनि गर्नु होला। एकपल्ट डाक्टर साहबलाई देखाउनु होला हजुर। सर मेरो बेबी 10 मन्थ कम्प्लिट भयो, भिटामिन डी कति दिने भनेर लेख्नु भएको रहेछ। 1 ml मा 400 छ भने 1 ml दिनु होला है। 10 मन्थको बच्चालाई 1 वर्षमा हजुरले 400 इन्टरनेसनल युनिट दिइयो। र सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। र यो स्वास्थ्य सम्बन्धी कार्यक्रममा धेरैजना आमा बुवा हजुरबुवा हजुरआमाहरू जोडिनु हुन्छ, मलाई माया गर्ने गर्नुहुन्छ, त्यसको लागि सबैजनालाई म धन्यवाद दिन चाहन्छु। सर अनि नानीको थाइरोइड हुँदा बच्चामा कस्ता असर देखिन सक्छन् भनेर पूजाजी लेख्नु भएको छ। सिम्टोमेटिक नहुन पनि सक्छ पूजाजी, लक्षण नदेखिन पनि सक्छ। बच्चा एकदम सुस्त हुने, अरू बच्चा जस्तो एक्टिभ नहुने, स्तनपान गर्दा गर्दै बच्चा निदाइहाल्ने, नरुने, त्यस्तै गरेर कहिलेकाहीँ नवजात शिशुहरूलाई धेरै दिनसम्म जन्डिस हुने जस्ता लक्षणहरू देखिन सक्छन्। केही पनि लक्षण नदेखिन पनि सक्छन्। त्यही भएर प्रत्येक बच्चालाई थाइरोइडको जाँच एउटा गराउनु होला। आशा पुनले लेख्नु, डाक्टर मेरो नानी 75 दिनकी भइन्, बिहान दिशा गर्दा 1 घन्टा बढी तन्किन्छिन् भनेर लेख्नु भएको थियो। नर्मल नै हजुर, नर्मल हो, चिन्ता नगर्नु होला। डाक्टर मेरो बेबीको टाउको धेरै हिट हुन्छ, त्यो पनि नर्मल हो। बच्चाको टाउको भित्र दिमाग हुन्छ र दिमागलाई रक्त सञ्चार धेरै चाहिन्छ, त्यही भएर बच्चाहरूको टाउको तातो हुन्छ। सन्ध्या सदीक्षाजीले नमस्कार डाक्टर, मेरो छोरी 8 महिनाको हुँदा 9 केजी र अहिले 12 महिना हुँदा 8 केजी मात्रै छ भनेर लेख्नु भएको रहेछ। बच्चाहरू सानोमा जति तौल हुन्छ त्यही स्पिडमा पछिसम्म त्यसै तौल बढ्दैन, चिन्ता नगर्न, तौल एकदम ठिक छ। डाक्टर साहब मेरो बाबु 8 इयर्सको भयो, वेट 19 छ, अन्डर वेट भयो, म मल्टिभिटामिन क्याप्सुल दिनु सप्लिमेन्ट मिल्छ कि मिल्दैन भनेर खानिया सरोजी लेख्नु रहेछ। धन्यवाद छ हजुरलाई जिज्ञासाको लागि। खानियाजी तौल त्यस्तो कम त भन्न मिल्दैन है, तर हजुरले घरकै खानामा जोड दिनु होला। हाम्रो भान्सा कोठा भनेको एउटा औषधि पसल जस्तै हो, मैले जहिले पनि भन्ने गर्छु। सबैभन्दा ठुलो क्याप्सुल, सबैभन्दा ठुलो भिटामिन भनेकै घरकै दाल भात तरकारी, मौसम अनुसारको फलफुलहरू, हरियो सागसब्जी, माछा मासु खानुहुन्छ भने माछा मासु, यो सबै सबभन्दा ठुलो मल्टिभिटामिन त्यही नै हो। त्यही भएर हजुरहरूले जति सक्यो घरकै खानेकुरामा जोड दिनु होला है। धन्यवाद छ। मेरो नानीले पिसाब छिनछिनमा गर्छिन् भनेर लेख्नु भएको रहेछ। एकपटक हजुरले पिसाबको जाँच गराउनु होला त्यस्तो छ भने। डाक्टर नमस्ते, 4 महिनाको बेबीलाई इपिलेप्सी हुन्छ भनेर हुनसक्छ, बच्चालाई सिजर छारे रोग हुनसक्छ, हजुर हुनसक्छ है। डाक्टर साहबलाई त्यस्तो कुनै पनि एक्टिभिटी देख्नुभयो, आँखाहरू झट्काहरू आउने, हात कम्पाउने, अथवा कहिलेकाहीँ यस्तो यस्तो एकदम ब्रिफ टाइमको लागि पनि कहिलेकाहीँ एब्सेन्ट सिजरहरू हुनसक्छ, टाउको अगाडि यस्तो यस्तो बार बार भइराख्ने त्यस्तो छ भने जहिले पनि इपिलेप्सी सिजरको छारे रोगको शङ्का लाग्छ भने हजुरहरूले भिडियो रेकर्ड गर्ने गर्नुहोला र डाक्टर साहबकोमा गएर त्यो भिडियो देखाउने गर्नुहोला। मेरो 5 महिना भयो, उसको लिङ्गको टुप्पो सानो छ, सुसु गर्न चाहिँ गाह्रो भएको छ भनेर लेख्नु भएको छ। शान्ति चाहिँ नर्मली बच्चाको जन्मिँदा यो सुसु गर्ने ठाउँसम्म छाला टाँसिएको हुन्छ, त्यो फिजियोलोजिकल फाइमोसिस नै हो, त्यसको लागि चिन्ता गर्नु पर्दैन। बच्चाको वृद्धि विकास हुँदै उमेर बढ्दै जाँदा उनीहरूको त्यो छाला पनि खुल्दै जानुपर्ने हुन्छ र यदि खुलेको छैन भने त्यसले पिसाबमा इन्फेक्सन हुने, बार बार त्यो इन्फेक्सन हुँदा मृगौलालाई असर गर्ने डर हुन्छ। यहाँ फोहोरहरू जम्दा सुसु गर्ने ठाउँमा त्यसले इन्फेक्सन गराइराख्ने डर हुन्छ। त्यस्तो अवस्थामा आफ्नो डक्टरलाई पनि देखाउला। र हजुरहरूलाई मैले यो भिडियो सन्देश मार्फत बेला बेलामा जस्तो हजुरहरूले नुहाइदिनुहुन्छ, तेल लगाउनुहुन्छ, त्यस्तो अवस्थामा सुसु गर्ने ठाउँमा पनि लगाएर यसो यसो चलाइदिने गर्नुहोला शान्तिजी है त। धन्यवाद छ। 800 इन्टरनेसनल युनिटमा कति दिने डक्टर? 3 महिना 0.5 ml दिनुहोला सिर्जनाजी है। सबैजना अभिभावक ज्यूहरूलाई म यो स्वास्थ्य सम्बन्धी कार्यक्रममा स्वागत गर्न चाहन्छु। हजुरहरूले मलाई देश विदेशबाट दूरदराजबाट फलो गर्ने गर्नुहुन्छ, माया गर्ने गर्नुहुन्छ, त्यसको लागि सबैजनालाई धन्यवाद। कश्मीराजीले लेख्नु भएको छ, डाक्टर नमस्ते, म पोखराबाट, मेरो नानीको खुट्टा चिसो भएर छाम्दा भिजेको जस्तो च्याप च्याप भन्ने लेख्नु भएको छ। गर्दनमा अनि दुध चुस्दा टाउकोमा पनि पसिना आउँछ, त्यो नर्मल हो हजुर, नर्मल हो। सुत्केरी आमाले मुख बार्नु पर्दैन, पर्दैन, ढुक्क भएर खाना पचाउने सबै झोलिलो पोसिलो चिजहरू खानु होला सुत्केरी आमाले है। दुरीजीले डाक्टर नमस्ते, मेरो बाबु 4 महिनाको भयो, पिसाब गर्दा सेतो सेतो आउँछ भनेर लेख्नु आएको रहेछ। एकपल्ट पिसाबको जाँच गराउला, कहिलेकाहीँ त्यो नर्मल पनि हुनसक्छ, कहिलेकाहीँ इन्फेक्सनले गर्दा पनि हुनसक्छ। समीक्षाजीले मेरो बाबुको पेट घुरघुर कराउँछ, पनिरहन्छ, बटारिरहन्छ भनेर लेख्नु आएको रहेछ। नर्मल हो त्यो पनि, मैले यसको बारेमा पनि भिडियो कहिले कुरकुर गुरगुर आवाज आउन सक्छ, चिन्ता नगर्नु होला। हेमाजीले मेरो बाबु 3 महिनाको भयो तर उल्टी एकदम गर्छ। नर्मली बच्चाहरूले स्तनपान गरेपछि ठाडो बनाएर राख्ने गर्नुलाई उनीहरूलाई त्यो रिफ्लक्सको कारणले गर्दा बान्ता हुन्छ, ग्यास्ट्रोइसोफेजियल रिफ्लक्सको कारणले, त्यही भएर ठाडो बनाउनु होला। देवराज भट्टजीले लेख्नु, डाक्टर साहब मेरो छोरी 2.5 इयर्सको भयो, पिसाब रोकी रोकी गर्छ भनेर लेख्नु भएको छ। एउटा भिडियो एक्सरे पनि गराउनु होला र एउटा पिसाबको जाँच पनि गराउनु होला। धन्यवाद छ सबैजना अभिभावकज्यूहरूलाई म यो स्वास्थ्य सम्बन्धी कार्यक्रममा स्वागत गर्न चाहन्छु र हजुरहरू सबैजनालाई म धन्यवाद पनि दिन चाहन्छु। हजुरहरूले मलाई देश विदेशबाट दूरदराजबाट फलो गर्ने गर्नुहुन्छ, माया गर्ने गर्नुहुन्छ। मेरो हजुरहरूलाई अनुरोध, जति सक्यो हजुरहरूले यो कार्यक्रमलाई सेयर गरिदिनु होला ताकि दूरदराज भएको अभिभावकज्यूले पनि यो कार्यक्रम हेर्न सक्नुहुनेछ। डाक्टर मेरो बाबुले हात खुट्टा 1-2 सेकेन्ड जति कमाउँछ, त्यस्तो अवस्थामा सानो बच्चाहरूले यस्तो झस्किनु भनेको त्यो नर्मल हो, तर धेरै बेरसम्म त्यस्तो तर्सिन्छ भने पक्र्नु होला त्यो झस्किने ठाउँ, काँप्ने ठाउँ। यदि पक्रेर बन्द हुन्छ भने त्यो समस्या होइन, तर पक्रेर पनि त्यो कम्पनहरू आउँछ भने त्यो समस्या हो। त्यस्तो अवस्थामा भिडियो रेकर्ड गरेर आफ्नो डाक्टर साहबलाई हजुरहरूले देखाउनु होला। सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। र बच्चाहरू दिनभरि खेल्ने, बेलुकाको समयमा खुट्टा दुख्ने, एकदम सिभियर पेन हुने, बच्चाहरूको यो पिडौलामा, त्यस्तै थाइमा, त्यस्तै गरेर घुँडा पछाडि एकदम दुख्ने, अनि बिहान हुँदै जाँदा फेरि त्यो दुखाइ कम हुने, यो धेरैजना अभिभावकज्यूहरूले मलाई जिज्ञासा राख्ने गर्नुहुन्छ। यसको बारेमा मैले भर्खर एउटा भिडियो एकछिनमा पोस्ट गरिदिनेछु, हजुरहरूले त्यो भिडियो हेर्नुहोला र कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला। डाक्टर नमस्ते, छारे रोग लागेको कसरी थाहा हुन्छ भनेर धन महतोजीले लेख्नु भएको रहेछ। छारे रोग भनेको मिर्गी, विभिन्न प्रकारको मिर्गी हुनसक्छ। कम्पन आउने, बच्चालाई कम्पन जस्तो आँखा यस्तो ट्विचिङ गर्ने, मुख बङ्ग्याउने, कहिलेकाहीँ बेहोस हुने, आँखा पुरै जिउहरू कम्पन हुने जस्ता विभिन्न, कहिलेकाहीँ होल बडी कम्पन हुने, कहिलेकाहीँ कुनै एउटा भाग मात्रै कम्पन हुने, विभिन्न खालको छारे रोग हुनसक्छ। त्यस्तो कुनै पनि असाधारण क्रियाकलाप हजुरहरूले बच्चाहरूलाई देख्नुभयो भने भिडियो रेकर्ड गर्नुहोला। हेमा छेत्रीजीलाई thank you, हजुरलाई पनि धन्यवाद छ। सबैजना अभिभावकज्यूले एकपल्ट लेखिदिनु त हजुरहरू कहाँ कहाँबाट फलो गरिरहनु भएको छ र हजुरहरूलाई यो कार्यक्रम कस्तो लाग्छ एकपल्ट सबैजनाले लेखी पनि दिनुहोला। र सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिँदै फेरि पनि समय मिल्यो भने हजुरहरूसँग यसरी प्रत्यक्ष लाइभमा म जोडिनेछु। हजुरहरूले मेरो कुरा सुनिदिनु भयो, त्यसको लागि संसारभरिबाट मलाई फलो गर्नुहुने, माया गर्नुहुने सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। गोमाजीले म पोखराबाट लेख्नु भएको रहेछ, सबैजनाले लेखिदिनु होला हजुर कहाँ कहाँबाट हेरिरहनु भएको छ। चुनीजीले डाक्टर नमस्ते, म चुनी शाह, मेरो छोरा 5 वर्षको छ तर वेट 15 केजी, तौल अलिकति कम छ, एकपल्ट डाक्टरलाई देखाउनु होला है। कौशिलाजीले डाक्टर साहब नमस्ते, मेरो बाबु 3 महिनाको भयो, राति दुध खाँदैन दिनमा मात्र खान्छ भनेर लेख्नु भएको। राति पनि उठाएर खानु होला, खुवाउनु होला हजुर है। चिजाजीले म इटरीबाट लेख्नु भएको रहेछ। सबैजना अभिभावकजीहरूले कहाँ कहाँदेखि हेरिरहनु भएको छ यो हजुरहरूले लेखिदिँदा यो कहाँ कहाँबाट हेरिरहनु भएको छ, एउटा हामी आपसमा पनि हाम्रो यो चिनाजानी गर्ने अवसर पनि हुन्छ। मन्दिरजीले चितवनबाट लेख्नु भएको रहेछ, म अर्घाखाँचीबाट। गोमाजीले म डाक्टर आमालाई थाइरोइड छैन भने पनि बच्चाको टेस्ट गर्न जरुरी हुन्छ, गोमाजी गरेको राम्रो है। सङजीले डाक्टर नमस्ते बुटोलबाट। राणा थापाजीले म काठमाडौँबाट सुजताजीले, चिजाजीले पोखराबाट। सर अनि नानीलाई थाइरोइड भयो भने निको हुन्छ? औषधि खुवाउनुपर्छ हजुर, औषधि खुवाएपछि राम्रो हुन्छ। समीक्षाजीले डाक्टर साहब मेरो बाबुको पेट गुरगुर कराउँछ, कनिरहन्छ, बटारिरहन्छ भनेर लेख्नु भएको, त्यो नर्मल हो हजुर, नर्मल हो। सदीक्षाजीले काठमाडौँबाट, कैलालीबाट बिमाजीले, सबैजना अभिभावकज्यूले कहाँ कहाँबाट हेरिरहनु भएको छ एकपल्ट सबैजनाले लेखिदिनुहोस् त हजुरहरूले। र सदीक्षाजी, बिमाजी सबैजनालाई धन्यवाद दिन चाहन्छु र हजुरहरूले यो कार्यक्रमलाई सेयर पनि गरिदिनु होला। हेलो सर, म कुरिन्टारबाट हो, मेरो छोरो 30 महिना भयो, तौल 10 केजी छ, ठिकै छ हजुर, ठिक छ है त। म बागलुङबाट हजुर, भोलि हस्पिटलमै हुनुहुन्छ भनेर लेख्नु भएको छ सङ्गीता छेत्रीजीले बागलुङबाट। म भोलि हस्पिटलमै हुन्छु हजुर है, धन्यवाद छ। डाक्टर साहब नमस्कार, मेरो बेबी 3 इयर्सको भयो, पेट दुख्छ अनि दिशा गरेपछि ठिक हुन्छ, एक हप्ता भयो, दिनको 2-3 चोटि गर्छ भनेर लेख्नु भएको रहेछ। एकपटक दिशाको जाँच गराउनु होला हजुर है, धन्यवाद छ। कल्पनाजीले नमस्ते डाक्टर साहब, मेरो बेबीको पिसाब गर्दा काम्या जस्तो गर्छ, यस्तै काँप्ने, त्यो नर्मल नै हो। एउटा पिसाबको जाँच गर्न, कहिलेकाहीँ पिसाबमा सङ्क्रमण भयो भने, इन्फेक्सन भयो भने पनि त्यस्तो काँप्ने गर्छ, कहिलेकाहीँ त्यो एउटा हेबिट पनि हुनसक्छ, एकपटक चेक गर्नु होला। नर्मल्ली दिशा पिसाब गर्नु अगाडि बच्चाहरू कन्ने र दिशा पिसाब गरेपछि आनन्द मान्ने, त्यो एकदम नर्मल हो। धेरै आमाहरूलाई चिन्ता हुन्छ, तर पनि त्यस्तो मनमा केही शङ्का लागेको छ भने हजुरले आफ्नो बालरोग विशेषज्ञलाई भेटेर एउटा पिसाब जचाउनु होला। 5 वर्षको बच्चाको वेट कति हुनुपर्छ, बच्चाको जन्मिँदा कति तौल थियो त्यसमा पनि भर पर्छ हजुर है। दिपकजी तेह्रथुमबाट धन्यवाद छ। सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद। मेरो 9 महिना भयो, मेरो दुध बाहेक केही खानेकुरा खान मान्दैन। डाक्टर साहबलाई देखाउनु होला। डाक्टर साहब जन्मिँदा 3 केजी 100 ग्राम थियो, अहिले 3 महिना भयो 5 केजी, ठिक छ त हजुर, ठिक छ, चिन्ता नगर्नु होला। मेरो बेबी ले दिनमा 2-3 पटक जिग्निङ गर्छ, त्यो पनि नर्मल, मैले अघि भनिसकेँ। छारे रोगको ट्रिटमेन्ट गर्दा सन्चो हुन्छ कि नै? हुन्छ हजुर, डाक्टर साहबको सल्लाह अनुसार हजुरहरूले उपचार गर्नु पर्यो, डाक्टरले भनेको टाइममा आउनु पर्यो, सन्चो हुन्छ। हुमाजीले मैले हजुरको प्रत्येक भिडियो हेर्ने गर्छु लेख्नु भएको रहेछ, धन्यवाद छ हजुर। हेमाजी हजुरहरूले यो भिडियो हेर्नुहुन्छ, माया गर्नुहुन्छ, मलाई विश्वास गर्ने हो, त्यसको लागि सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। र हजुरहरूलाई मेरो अनुरोध छ, जति हजुरहरूले यो कार्यक्रम छ सेयर गरिदिनु होला, भिडियो पनि सेयर गरिदिनु होला, ताकि दूरदराजमा त्यही कुरा थाहा पाएर धेरै आमाहरूलाई त्यसले ज्ञानमूलक हुनसक्छ। त्यही भएर हजुर सबैजनालाई म अनुरोध गर्न चाहन्छु, जति सक्यो हजुरहरूले यो कार्यक्रमलाई सेयर गरिदिनु होला। समीक्षा राईले डाक्टर अनि हजुरलाई काठमाडौँमा पनि भेट्न, म दाङमा छु हजुर, हजुरले अनलाइनबाट अपोइन्टमेन्ट लिन सक्नुहुनेछ अनलाइनबाट है त। जन्मिँदा 2.5 थियो, अहिले 8 महिना रनिङ 7 केजी, ठिक छ त हजुर, ठिक छ। सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। हजुरहरूले मलाई देश विदेशबाट दूरदराजबाट फलो गर्ने गर्नुहुन्छ, माया गर्ने गर्नुहुन्छ, त्यसको लागि म सबैजनालाई धन्यवाद दिन चाहन्छु। समीक्षाजीलाई मैले एउटा नम्बर पठाइदिएछु, त्यो नम्बर अरू अभिभावकज्यूले पनि हेर्नुहोला, त्यसबाट हजुरहरूले अनलाइन अपोइन्टमेन्ट लिन सक्नुहुन्छ। डाक्टर मेरो बाबु जन्मिँदा बेला 3.5 थियो, अहिले 5 वर्ष 15 केजी, ठिकै छ हजुर, ठिक छ। र सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिँदै फेरि पनि समय मिल्यो भने हजुरहरूसँग यसरी प्रत्यक्ष लाइभमा जोडिनेछु। हजुरहरूले मलाई माया गर्नुहुन्छ, फलो गर्ने गर्नुहुन्छ, त्यसको लागि म सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। विशेष गरेर सुत्केरी आमा, त्यसमा पनि पहिलोपटक सुत्केरी भएको आमाहरू हुनुहुन्छ, त्यस्तै गरेर हजुरआमाहरू ले यो कार्यक्रम, त्यस्तै गरेर हजुरबुवाहरूले, बुवाहरूले यो कार्यक्रम धेरै हेर्ने गर्नुहुन्छ, मलाई माया गर्ने गर्नुहुन्छ, त्यसको लागि म सबैजनालाई धन्यवाद दिन चाहन्छु। मेरो बेबी 10 महिना कम्प्लिट हो, उसलाई काउको मिल्क 12 महिनापछि मात्र दिनु होला, 12 महिनापछि। सर हजुर बागलुङ आउनुहुन्छ कि? म बागलुङ आउँदैन, म दाङमै छु हजुर। हिमाजी, म बागलुङ आउँदैन, दाङमै छु। कहिले बागलुङ आयो भने हजुरहरूसँग भेट भइहाल्छ। डाक्टर साहब नमस्ते, म इलामबाट हो, मेरो बेबी 50 दिनको भयो, वेट कति हुनुपर्छ? जन्मिँदा कति थियो त्यसमा भर पर्ने हुन्छ। 50 दिनको बच्चा जस्तो 3 किलो थियो भने 50 दिनमा जन्मिँदा 3 किलो थियो भने 50 दिनमा लगभग 4 देखि 5 किलो भएको हुनुपर्छ। र सबैजना अभिभावकज्यूहरूलाई म फेरि पनि धन्यवाद दिँदै समय मिल्यो भने हजुरहरूसँग यसरी लाइभमा जोडिनेछु, हजुरहरूको मनको जिज्ञासा मेटाउन कोसिस गर्नेछु। हजुर सबैजनाको बच्चाहरूको सुस्वास्थ्यको कामना गर्दै हजुरहरू सबैजनालाई धन्यवाद दिँदै फेरि पनि समय मिल्यो भने म हजुरहरूसँग यसरी लाइभमा जोडिनेछु। हजुर सबैजनालाई शुभ दिन, नमस्ते, बाई बाई।